विजय सुरुवात भएको छ। अब एभरेस्ट क्लबमा पनि 3 जना भारतीय खेलाडीहरू थियो, जो जो सेटमा विन भयो, कस्तो भयो फर्स्ट म्याच चाहिँ?
फर्स्ट म्याच चाहिँ हाम्रो अब प्लेयर हेरेको अनुसार चाहिँ अब हाम्रो एक्सपेक्टेसन भन्दा राम्रो भयो। अब एउटा पहिलाको च्याम्पियन भएको कारणले गर्दाखेरि रेस्पोन्स थियो र सोचेअनुसारकै नै भयो गेम चाहिँ।
अब अपोनेन्ट टिममा चाहिँ इन्डियन प्लेयरहरू पनि थियो नेसनल टिमकै होइन, उनीहरू आउँदाखेरि चाहिँ अलिकति बलियो भएर आउँछ जस्तो थियो एभरेस्ट, तर अलि त्यस्तो नदेखिए जस्तो लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो भयो?
यस्तो हो, आज फर्स्ट म्याच हो, फर्स्ट म्याच हेरेर हामी जज गर्न मिल्दैन। यो टिम राम्रो छ, नराम्रो होइन। अब मिला अब राइजिङ प्लेयर त्यहीँ छ, तिनजना स्पाइक के दुईजना स्पाइकर र सेटरहरू राम्रो हुन्छ। आज फर्स्ट भएको भएर नि अलिकति उनीहरूलाई पनि गाह्रो भएको होला खेल्नलाई र हाम्रो पनि नेसनल टिमको ट्रेनिङ गर्दै थियौँ र एकैचोटि आफ्नो सेटरसँग खेल्न चाहिँ अलिकति हामीलाई पनि गाह्रो भएको थियो। अब आज फर्स्ट म्याच अनुसार चाहिँ अब ठिकै भयो। अब हामीले एक्सपेक्ट जस्तो चाहिँ भएन, उनीहरूले जस्तो खेल्छ भन्ने एक्सपेक्ट हामीसँग थियो त्यस्तो चाहिँ भएन।
जस्तै एक महिनापछि अब काबा लिग यहीँ हुँदैछ होइन, त्यसको तयारीमा पनि हुनुहुन्छ 20 जना जति। अब यो फरक टिममा खेल्दाखेरि फेरि चाहिँ नेसनल टिमको क्याम्पमा गएर सँगै खेल्नुपर्छ होइन, यो टुर्नामेन्टले चाहिँ कतिको हेल्प गर्छ त्यसको लागि चाहिँ तयारी हुनु?
हाम्रो चाहिँ यो अब 21जनाबाट 16जनाको सिलेक्सनै हो। हामीलाई मजाले भन्नुभएको छ कि यो 16जनाको सिलेक्सन हुन्छ भनेर भन्नुभएको छ र त्यही अनुसारको अब सबैले आफ्नो आफ्नो बेस्ट पर्फर्मेन्स दिने हो। अब गेम भनेको हारजित हुन्छ, तर अहिले हाम्रो लागि मेन अब एनबिए त छँदैछ, हाम्रो लागि एउटा यो अपर्च्युनिटी भनौँ न, त्यो काबा खेल्नुभन्दा अगाडि अब इन्डियाकै प्लेयरसँग यसरी खेल्न पाउँदाखेरि चाहिँ अपर्च्युनिटी पनि हो र एज अ भलिबल सङ्घले नै यसरी राखेपछि चाहिँ अब हाम्रो लागि केही नै सोचेर राखिदिनु भएको होला काबाभन्दा अगाडि। र काबाको लागि चाहिँ अब एज अ प्लान पहिलाको जस्तो थियो त्यो अनुसार नै हामी जान खोज्नेछौँ, किनकि अब अरुणा दिदी हुनुहुन्न, सरस्वती दिदी हुनुहुन्न र त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अब नयाँ टिम छ, अब एज अ एक्सपेक्ट कस्तो हुन्छ अब हेरौँ।
अब पुलिस चाहिँ यो एनबिए लिगको साबिक विजेता हो होइन, पछि 9 एनबिए च्याम्पियनसिपमा न्यू डायमन्डले जितेको थियो, अलिकति टक्कर भएको छ अहिले न्यू डायमन्ड पुलिसहरू हुन त न्यू डायमन्डमा प्रतिभा छैन यसपालि होइन। अब यो उपाधि जोगाउनको लागि चाहिँ कतिको च्यालेन्ज छ, प्लस अरू अपोनेन्ट टिमहरू चाहिँ कस्तो छ अहिले?
सबै टिम राम्रो नै छ भन्छु, किनकि कुनै टिममा पनि केही पनि कमी छैन। कमी जुन जुन टिममा जे जे कमी छ सबैको टिममा त्यही त्यही कमी नै छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ सबै टिम राम्रो नै छ भन्छु। अनि अब पहिलाको च्याम्पियन अब नै छ भनौँ न, अलिकति हामीलाई अलिकति प्रेसर नै छ भनौँ।
अब पर्सनल्ली चाहिँ नेसनल टिममा अब सिनियर प्लेयरहरू सबै अब बहिर्गमन भइरहेछ होइन, अब आफै नै सिनियर प्लेयर हुने बेला भइसकेको छ अहिले, त्यसले गर्दा चाहिँ सिनियर टिममा अब रेस्पोन्सिबिलिटी चाहिँ कतिको बढाएको छ होइन। अब बिस्तारै नयाँ क्याप्टेन पनि एनाउन्स हुन्छ भन्ने कुराहरू छ, त्यसले गर्दा चाहिँ त्यो नेसनल टिममा चाहिँ आफूलाई अलिकति जिम्मेवारी बढेको, अलिक बढी चाहिँ जिम्मेवारी लिएर खेल्नु पर्ने जस्तो त्यस्तो फिल भएको छ।
एकदमै बढी छ, किनकि अब पहिलाको सेट र अहिलेको सेट हेर्दाखेरि हाम्रो धेरै फरक छ टिममा। अब हजुरहरूलाई एक्सपेक्ट भन्दा पनि धेरै नै चेन्ज छ भनौँ होइन। अब ट्रेनिङ पनि त्यही अनुसार नै गएको छ। अब 2019मा पनि यस्तै भएको थियो, अब पुरानो प्लेयर सबैजनालाई हटाएर नयाँ प्लेयरहरू आएको थियो र अहिले नहटाएर नै अब विदेश गएको कारणले गर्दाखेरि चाहिँ अब नयाँ टिम आएको छ हाम्रो, त्यही रेस्पोन्स भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो गुरुले प्लान गर्नुभएको छ त्यही अनुसार नै। अब हामी सिनियर प्लेयरमा हेर्दाखेरि चाहिँ अब 3-4 जना छौँ, त्योमा चाहिँ एकदमै रेस्पोन्स छ भन्छु योपालि चाहिँ।